हेलो 안녕하세요 여러분들, आज चाहिँ तपाईलाई चाहिँ मैले फेरि पनि 10 लेसनको मिनिङहरूको भिडियो लिएर आइसकेको छु। तपाईले चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले चाहिँ तपाईलाई 반대말, 비슷한말, 동사 है त सबै मिनिङहरू चाहिँ एउटै भिडियोमा ल्याउने प्रयत्न गरेको छु र तपाईले चाहिँ मजाले मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला र कमेन्ट गर्न नभुल्नुहोला। र हामीले चाहिँ यसरी नै मजाले थोङ्साहरू है त्यसरी नै हामीले चाहिँ के त क्रियाहरू सबै 10 लेसनमा भएका क्रियाहरू थोङ्साहरू है यसरी मजाले कन्फ्युज नहुने गरी चाहिँ मजाले पढ्नेछौँ र तपाईले चाहिँ अन्तिमसम्म हेरेर चाहिँ मजाले आफ्नो कुराहरू चाहिँ यहाँ चाहिँ टिपेर चाहिँ मजाले लेख्न सक्नुहुन्छ। र मैले चाहिँ धेरै कुरा नगरेर अगाडि भिडियो बनाउँछु र तपाईले चाहिँ अगाडिको भिडियो हेर्नुभएको छैन भने अगाडि चाहिँ मजाले मिनिङहरूका सबै भिडियोहरू चाहिँ हेर्नुहोला र तपाईले चाहिँ मलाई साथ दिनुभयो भने चाहिँ मैले तपाईलाई चाहिँ 60 लेसनसम्म यसरी नै भिडियो ल्याउने बाचा गर्नेछु। र तपाईले चाहिँ के त मजाले मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है त। मैले चाहिँ मिनिङहरूको व्याख्या गर्न गइरहेको छु। र अब चाहिँ हाम्रो 10 लेसनमा पढ्नुपर्ने कुरा यससँग मुलगन खुइपसँग चाहिँ सम्बन्धित मिनिङहरू चाहिँ दिएको छ। केही मिनिङहरू चाहिँ मजाले हामीले हेरेर व्याख्या गर्नेछौँ मिनिङ है त। मुलगन खुइप भनेको सामानहरू खरिद गर्नु, खुमी हादा त खुमी हादा भन्यो भने पनि खरिद गर्नु भन्ने हुन्छ भने सादा भन्यो भने पनि खरिद गर्नु भन्ने हुन्छ है त। सादा भन्यो भने पनि खरिद गर्नु किन्नु भन्ने हुन्छ। यसरी नै मजाले बुझ्न सकिन्छ। त्यसरी नै हामीले चाहिँ मजाले मिनिङको व्याख्या गर्नेछौँ र तपाईले चाहिँ अन्तिमसम्म हेर्नु होला है त। ल के छ भन्दाखेरि हाम्रो पहिलो नम्बरमा 10 लेसनको पहिलो नम्बरमा मिनिङ के छ हाम्रो? मुलगन भनेको सामान चिजवस्तु भनेर भन्छ है त। मुलगन भनेको सामान। अनि त्यसै गरी खुइप हादा, खुमी हादा अनि सागी अथवा सादा भनेको खरिद गर्नु किन्नु भन्ने हुन्छ है त। खरिद गर्नु किन्नु, खुइप हादा, खुमी हादा अथवा सादा भनेर भन्छ। यो भनेको किन्नु भनेर बुझ्नु पर्यो। त्यसै गरी ख्वाइल अथवा यल्मे भन्यो भने पनि फलफुल भनेर भन्छ है त। यल्मे भन्यो भने पनि फलफुल भन्ने हुन्छ है त। अनि त्यसै गरी हामी अगाडि बढ्छौँ। हाम्रो अर्को छ साङथे भनेको अवस्था भन्ने हुन्छ, सिचुएसन भन्छ नि। साङथे अथवा हाम्रो के त साङथे अथवा के भन्नु पर्यो हामीले, अनि साङथे अनि ह्याङथे भन्यो भने पनि, ह्याङथे भन्यो भने पनि अवस्था भन्ने हुन्छ है त। यसलाई के भन्नु पर्यो? अवस्था, सिचुएसन भनेर भन्नु पर्यो। ख्वाल्यन भन्यो भने चाहिँ सम्बन्धित भन्छ भने अर्को छ हाम्रो फानमेजम भन्यो भने चाहिँ बिक्री केन्द्र भन्ने हुन्छ है त। फानमेजम भन्यो भने बिक्री केन्द्र, बिक्री गर्ने ठाउँ, पसल भन्ने हुन्छ। ठिक छ, बुझ्नुभयो। अनि त्यसै गरी वाफे भन्यो भने चाहिँ मुद्रा भन्ने हुन्छ है त। वाफे भन्यो भने मुद्रा भन्ने हुन्छ भने थोङजङ भन्यो भने चाहिँ सिक्का पैसा भन्ने हुन्छ। थोङजङ भन्यो भने चाहिँ सिक्का पैसा भन्ने हुन्छ भने थोङजाङ भन्छ है। थोङजाङ भन्यो खाता भइहाल्यो, थोङजङ भन्यो भने सिक्का पैसा भन्ने हुन्छ। ल त्यसरी अगाडि बढौँ। सुबाग भन्यो भने चाहिँ खरबुजा भनेर भन्नु पर्यो। सुबाग भन्यो भने चाहिँ खरबुजा भनेर भन्नु पर्यो भने तालगी भन्यो भने स्ट्रबेरी र ताल मात्रै भन्यो भने छोरी भनेर भन्नु पर्यो है त। ताल मात्रै भन्यो भने चाहिँ छोरी भनेर भन्नु पर्यो र तालगी भन्यो भने चाहिँ स्ट्रबेरी भनेर भन्नु पर्यो है त। जो कोरियामा चाहिँ धेरै उत्पादन गरिन्छ स्ट्रबेरीलाई। र त्यसै गरी अर्को हेर्छौँ हामी जसमा ओरेन्जी भनेर भन्छ, सुन्तला भन्छ कि। यो ओरेन्जी भनेको चाहिँ सुन्तला भनेर भन्छ। खानुहुन्छ नि जो सुन्तला किनेर, त्यसलाई भन्छ सुन्तला, ओरेन्जी इङ्ग्लिस शब्द भयो यो चाहिँ। अनि त्यसै गरी अर्को छ हाम्रो साङ्जा भनेर भन्छ। साङ्जा भनेको के रहेछ? बाक्स। बाक्स भन्छ नि, साङ्जा, फाक्सु भन्छ नि, फाक्सु भन्यो भने चाहिँ बाक्स भन्छ। अनि छाल भन्यो भने चाहिँ राम्रो भन्नु पर्यो। अनि ओन भन्यो भने चाहिँ कोरियन मुद्रा के, कोरियन मुद्रा भन्छ नि, थाहा छ नि कोरियन मुद्रा। ओन भन्यो भने चाहिँ कोरियन मुद्रा भन्नु पर्यो। त्यसै गरी हामी के पढ्छौँ अर्को, नाल्सी भन्यो भने चाहिँ मौसम भनेर भन्नु पर्यो। नाल्सी भन्यो भने चाहिँ मौसम भनेर भन्नु पर्यो। नाल्सिन भन्यो भने चाहिँ पातलो भन्ने हुन्छ। सासिल भन्यो भने चाहिँ सत्य तथ्य, फ्याक्ट भन्छ नि, सत्य तथ्य भनेर भन्छ। त सासिल भन्छ, सासिल भनेको सत्य तथ्य, फ्याक्ट भन्छ। त्यसरी चाहिँ हाम्रो नोल्लाम भनेको आश्चर्य, नोल्लाम हादा भनेको आश्चर्यचकित हुनु के, एकदम छक्क हुनु भन्ने हुन्छ नोल्लाम हादा।
कामचाक नोल्लादा हुन्छ नि, कामचाक नोल्लादा भन्यो भने आश्चर्यचकित हुनु भन्ने हुन्छ। त्यसै गरी चाहिँ छङमाल भन्यो साँच्चीकै भन्छ र छङमाङ भन्यो भने चाहिँ के भन्नु पर्यो? दृश्य भन्नु पर्यो है त। छङमान भन्यो भने चाहिँ दृश्य भन्ने हुन्छ। छङमाङ भन्यो भने पनि दृश्य, छङमाल भन्यो भने साँच्चीकै, छङमाङ भन्यो भने दृश्य। अनि फाराम भन्यो भने कामना अथवा के भन्नु पर्यो? हावा भन्नु पर्यो। फाराम भन्यो भने कामना अथवा हावा भनेर भन्नु पर्यो है त। त्यसै गरी खुरम भन्यो भने त्यसो भए भन्ने हुन्छ भने अल्मा भन्यो भने चाहिँ कति पैसा भन्ने हुन्छ है त। How much भन्छ नि, how much. जसमा चाहिँ थोन भन्यो भने पैसा भन्नु पर्यो अनि थोङजन भन्यो भने चाहिँ सिक्का पैसा भन्छ। थोङजन भन्यो भने चाहिँ सिक्का पैसा र छिफे भन्यो भने चाहिँ नोट भने भइहाल्यो। यसलाई चाहिँ छिफे भन्ने नोटलाई केमा गन्छ? चारीमा गन्छ है त। यसलाई चाहिँ चारीमा गन्छ गन्दाखेरि यसमा चाहिँ यसको फुल्लिउसा भनेर भन्छ वर्गीकरणमा। जसरी चाहिँ अर्को छ हाम्रो के भन्नु पर्यो यसलाई? फेक भन्यो भने अथवा बेग भन्यो भने चाहिँ 100 भन्नु पर्यो र हाम्रो चाहिँ यस्तोवाला फेक भन्यो भने चाहिँ के भन्नु पर्यो? भित्ता भनेर भन्नु पर्यो है त। यस्तोवाला फेक भन्यो भने चाहिँ भित्ता भनेर भन्नु पर्यो। त्यसै गरी छान त छन् भन्यो भने हजार भन्नु पर्यो र छिन भन्यो भने चाहिँ सही भन्नु पर्यो है त। यसरी के त मजाले छुट्याउनु पर्यो। त्यसै गरी चाहिँ हाम्रो मान भन्यो भने चाहिँ 10,000 भन्नु पर्यो भने ह्यान्गुम भन्यो भने चाहिँ नगद पैसा भन्नु पर्यो। ह्यान्गुम भन्छ नि, ह्यान्गुम इन्सुल्की भनेको एटिएम मेसिन भन्छ नि, नगद पैसा अथवा नगद पैसा निकाल्ने कुरामा चाहिँ यसरी ह्यान्गुम भनेर भन्छ नगद। सिन्योङ खादो भनेको भने क्रेडिट कार्ड भन्ने हुन्छ र साङफुम भन्छ नि, साङफुम गोन भनेको उपहार प्रमाण अथवा त्यो गिफ्ट कार्ड भन्छ नि, साङफुम गोन है त। यसरी चाहिँ मजाले बुझ्नु पर्यो। अनि खाक भने त खाप भनेको मूल्य र खागेक भनेको मूल्य, खाप अथवा खागेक भनेको मूल्य भन्ने बुझ्नु पर्यो। अनि किछि भन्यो भने पनि मूल्य, किछि भन्यो भने पनि मूल्य भन्छ है त यसरी। अनि यन्गु भन्यो भने अनुसन्धान है त, यन्गु भन्यो भने अनुसन्धान, अनि छोसा भन्यो भने पनि अनुसन्धान भन्छ है त, सर्वेक्षण अनुसन्धान। ल अर्को छ हाम्रो सन्मुल अथवा हाम्रो के त सामुल, मुलगन, साङफुम र छेफुम भन्यो भने सामान चिजवस्तु। सामुल, मुलगन, साङफुम, छेफुम भन्यो भने सामान चिजवस्तु। साङदेबाङ भन्यो भने विपक्षी व्यक्ति है त। हाम्रो के त साङदेबाङ भन्यो भने विपक्षी व्यक्ति, सेकेन्ड पर्सन के विपक्षी व्यक्ति। खिनिम भनेको सम्झना, इल भनेको दिन, स्मृति दिन अथवा सम्झना दिवस भनेर भन्नु पर्यो। खिनिम इल भनेको सम्झना दिवस। अनि हारिन हिंसा भन्यो भने छुट कार्यक्रम, हारिन भन्यो भने छुट, हिंसा भन्यो भने कार्यक्रम है त। अनि खोल्ला भन्यो भने कोका कोला भन्छ नि, कोका कोक भन्छ नि, त्यो के खोल्ला बुझ्नुहुन्छ। चिकोन अथवा साउन भन्छ नि, यो भने स्टाफ कर्मचारी, सेफ भन्छ नि, चिकोन अथवा साउन भनेको स्टाफ कर्मचारी। तेबुबुन भन्यो भने अधिकांश भन्नु पर्यो। अनि त्यो छमजम भन्यो भने चाहिँ झन्झन भन्छ नि, छमजम भन्यो भने झन्झन है त। यसरी के त सुगन भन्यो भने चाहिँ तकिया भन्छ नि, यो सुगन भन्यो भने चाहिँ रुमाल अथवा तकिया भनेर भन्छ, टावेल भन्छ नि, त्यो नुहाउँदाखेरि पुस्छौँ नि, हो त्यसलाई भन्छ त सुगन। अनि सोन सुगन भन्यो भने चाहिँ सानो हाते रुमाल भइहाल्यो। सोन सुगन भन्यो भने चाहिँ सानो हाते रुमाल भनेर बुझ्नु पर्यो। त्यसरी नै हामीले चाहिँ सुअब भन्यो भने चाहिँ कक्षा भन्छ है त, सुअब भन्यो भने कक्षा र सुसुल भन्यो भने चाहिँ अपरेसन शल्यक्रिया भन्छ भने छुङ्गी भन्यो भने कागज र थिसेछु भन्यो भने टी सर्ट र सेछु भन्यो भने मात्रै सर्ट हुन्छ है त। यो भन्यो भने सर्ट र यो थिसेछु भन्यो भने टी सर्ट भन्ने हुन्छ, सेछु भन्यो भने सर्ट भइहाल्यो। नामबाङ भनेको है र नामबाङ भन्यो भने चाहिँ कमिज भन्ने हुन्छ है त, कमिज भन्छ नि, बुझ्नुहुन्छ पक्कै पनि। र त्यसै गरी फाजी भन्यो भने पाइन्ट, हाम्के भन्यो भने सँगसँगै, यस्तो मात्रै हाम्के भन्यो भने चाहिँ के भन्नु पर्यो, जस्तै भन्नु पर्यो है त। यस्तो मात्रै हाम्के भन्यो भने जस्तै भनेर भन्छ। सिनबाल भन्यो भने जुत्ता र छुङ्गी खाबाङ भनेको कागजको झोला भन्ने हुन्छ। छुङ्गी खाबाङ भन्यो भने कागजको झोला भन्ने हुन्छ। त्यसै गरी थोङजाक भनेको कार्यक्रम अथवा वर्क भन्छ नि, थोङजाक भन्यो भने कार्यक्रम बुझ्ने है त, बुझ्नुहुन्छ, ठिक छ। नमु भन्यो भने ज्यादै धेरै र नामु भन्यो भने रुख भन्ने हुन्छ, मजाले बुझ्नुहुन्छ। त्यसै गरी चोम भन्यो भने अलिकति कृपया, अनि छाङमुन भन्यो भने झ्याल, मुन भन्यो भने ढोका, साजाङनिम भन्यो भने साहु, अनि खेउथोङ भन्यो भने यातायात है त। खेउथोङ सुदान भन्यो भने यातायातको साधन भन्ने हुन्छ भने उम्न्योसु भनेको पेय पदार्थ, पेय पदार्थ भन्छ नि, झोलिलो पदार्थ, पेय पदार्थ। अनि दोङान भन्यो भने अवधि भन्ने हुन्छ, दोङान भन्यो भने अवधि है त। अनि त्यसै गरी हिउजी अथवा सुजी भन्छ नि, हिउजी अथवा सुजी भन्यो भने हामीले के भन्नु पर्यो, अथवा हिउजी सुजी वाजाङजी भन्यो भने टिस्यु पेपर भन्छ है त, टिस्यु पेपर वाजाङजी, वाजाङजी भन्यो भने, वाजाङजी भन्यो भने पनि यो टिस्यु पेपर भन्छ है त, यसलाई पनि त्यसरी नै बुझ्नु होला। त्यसरी नै अर्को छ हाम्रो हारिन अथवा हारिन भन्छ नि, यो हारिन भनेको डिस्काउन्ट के, यो हारिन भनेको डिस्काउन्ट भनेर बुझ्नु होला है त, छुट डिस्काउन्ट। हारिन हिंसा भन्छ नि अगाडि पढेको मिनिङ, हारिन हिंसा भनेको छुट कार्यक्रम अथवा छुट डिस्काउन्ट कार्यक्रम। छिकचप भनेको अथवा छिकचप भनेको स्वयं आफै सेल्फ भन्छ नि, छिकचप सुसुरो, सुसुरो, सुसुरो भन्यो भने आफै है त। अनि चिकचिन भन्यो भने अथवा हाम्रो त छिकचप अथवा छिकचप भन्छ अथवा छागी भन्छ नि, छागी भन्यो भने पनि आफै, छागी सोगे भन्छ नि, छागी सोगे, यसरी बुझ्नु पर्यो। अनि फाङ्सिक अथवा फाङबब भन्यो भने तरिका, सिस्टम, फर्मुला। थेबुन भन्यो अधिकांश, थेबुन भन्यो अधिकांश। अन्जे दुन्जी, अन्जे दुन्जी भन्यो भने जहिले सुकै है, दुन्जी भन्छ नि नाउनमा, दुन्जी भनेको जहिले सुकै भन्ने हुन्छ। त्यसरी नै तोहान भनेको अथवा तोहान भन्यो भने सँग साथै है त, साथै सँग पनि भन्छ। नेयोङ भन्यो भने विषय। अनि के त हायनसेक भन्छ, हाइनसेक भन्यो भने सेतो रङ, व्हाइटबाट आएको है त, हाइनसेक भन्यो भने सेतो रङ। सेक्काल भन्यो भने रङ भन्नु पर्यो र त बेन्ची भन्यो भने चाहिँ बेन्च भइहाल्यो। यसरी नै मजाले बुझ्न सकिन्छ। यसरी नै हामी चाहिँ अगाडि बढ्छौँ त है। अनि थाल भनेको चन्द्रमा अथवा हाम्रो के त महिना भन्छ। अनि गेवल भन्यो भने पनि महिना अथवा चन्द्रमा है त, त्यसरी बुझ्नु होला। गेवल भन्यो भने चाहिँ महिना भन्नु पर्यो, अनि त दाल मात्रै भन्यो भने महिना अनि चन्द्रमा पनि भन्छ, अनि त्यसरी बुझ्नु होला। अनि येङहागवान अथवा खुक्चाङ भन्यो भने फिल्म हल है त, नाटक गृह भन्छ। येङहागवान अथवा खुक्चाङ भन्यो भने नाटक हल। मुइन मात्रै भन्यो भने मुर्यो भन्छ नि, निशुल्क, मुर्यो भन्यो भने चाहिँ निशुल्क भन्ने हुन्छ। त्यसमा मुइन भन्यो भने चाहिँ मानव रहित अथवा मानव बिना, इनगानबाट आएको। यो मुइनको मुइन भइहाल्यो, मु भनेको निशुल्क अनि इनगानको गान काटेर आएको है, बाँकी भएको इन, मुइन भनेको निशुल्क मानिस भन्नुको मतलब मानव रहित, मानव बिना भन्ने कुरा बुझ्नु पर्यो है त, मानव बिना नै चल्ने मेसिन भन्ने हुन्छ, यसरी बुझ्नु पर्यो। अनि फान्मिजम बिक्री केन्द्र, खागे भनेको पसल, मेजाङ भन्यो भने बिक्री केन्द्र। फान्मेजम खागे मेजाङ भनेको पनि बिक्री केन्द्र, पसल भन्ने हुन्छ। अनि मुइन फार्मेजम भन्यो भने चाहिँ मानवरहित पसल है त, मानवरहित पसल भन्छ, मानव बिनाको पसल अथवा मानिस नभएर चल्ने पसल, मानव नभएर बिक्री गर्ने पसल, मानवरहित पसल भन्ने हुन्छ मुइन फान्मिजम। अनि छादुङ भन्यो भने चाहिँ स्वचालित भन्छ के, छादुङ भन्यो भने स्वचालित भन्छ। छाक्तुङ हादा भनेको सञ्चालन गर्नु भन्थ्यो नि, छाक्तुङ हादा भन्यो भने सञ्चालन गर्नु र छादुङ हादा भन्यो भने चाहिँ स्वचालित भनेर भन्छ। अनि सिसुथेम भनेको प्रणाली, छेदो भन्यो भने पनि प्रणाली भन्छ, छेदो भन्यो भने पनि प्रणाली भन्छ है त। अनि हाम्रो छ अर्को थोङहे भन्यो भने चाहिँ मार्फत भन्छ नि, थोङहे भन्यो भने चाहिँ मार्फत, लौल थोङे भन्छ नि, को मार्फत भनेर भन्छ ग्रामरमा। अनि हाम्रो छ खोगेक भन्यो भने चाहिँ के त, खोगेक भन्यो भने चाहिँ ग्राहक भन्छ, सोन्निम भन्यो भने पनि ग्राहक है त, खोगेक निम सोन्निम है त, ग्राहक ज्यू भन्छ। अनि हाम्रो खाथु भन्यो भने चाहिँ कार्ड भइहाल्यो, इङ्ग्लिस शब्द। त्यसै गरी अगाडि बढ्छौँ हामी। स्मार्टफोन अथवा के त, स्मार्टफोन अथवा हेउतेफोन भन्यो भने चाहिँ मोबाइल फोन अथवा स्मार्टफोन भनेर भन्छ भने फाङ्सिक भन्यो भने तरिका, विधि, सिस्टम, फर्मुला। खिसुल भन्यो भने चाहिँ सिप प्रविधि, खिसुल भन्यो भने चाहिँ सिप प्रविधि। सेन्सर भनेको सेन्सर भयो, इङ्ग्लिस शब्द सेन्सर भन्छ नि, सेन्सर, सेन्सर के है त, यसरी बुझ्नु होला। अनि क्यामेरा अथवा साजिनगी भन्यो भने चाहिँ क्यामेरा भनेर बुझ्नु पर्यो, फोटा खिच्ने क्यामेरा, साजिनुल चिक्ता भन्छ नि, फोटा खिच्नु भन्ने भने त्यसलाई चाहिँ के त हामीले क्यामेरा भनेर भन्छ। जसरी चाहिँ के त मोबाइल त मोबाइल एप भन्छ, मोबाइल एप भइहाल्यो। अनि क्युआर खोतु भने क्युआर कोड भइहाल्यो। मुसन भन्छ, मुसन भन्यो भने चाहिँ रेडियो अथवा के त हाम्रो तरङ्ग अथवा तरङ्ग बिना, त्यो मोसन भनेको त्यो तार बिना के, तार बिना भन्न खोजेको त। छनसन भन्छ नि, छनसनको हाम्रो त मुर्यो भनेको चाहिँ निःशुल्क भइहाल्यो, मु भनेको मुर्यो, मुर्योको मु, अनि छनसनको सन, मुसन भनेको चाहिँ मानव एकदम तार रहित भने के, तार बिना नै भने हो। मुसन छुफु के त छुफासु सिकबेल भन्छ, मुसन छुफासु सिकबेल भन्छ के, रेडियो तरङ्ग पहिचान भन्छ, रेडियो तरङ्ग पहिचान। मुसन छिफासु सिकबेल भन्छ, मानव तरङ्ग पहिचान भन्ने हुन्छ। यसरी नै बुझ्नु पर्यो। अनि मुसन भन्यो भने चाहिँ तार अथवा तार रहित भन्ने हुन्छ है त। अनि छुफासु भन्यो भने चाहिँ तरङ्ग भन्ने हुन्छ, छुफासु भन्यो भने तरङ्ग, यो मुसन भन्यो भने चाहिँ तार रहित भन्ने हुन्छ। अनि सिकबेल भन्यो भने चाहिँ पहिचान है त, सिकबेल भन्यो भने पहिचान। मुइन सुफु भन्छ, मुइन सुफु भनेको सुफ भनेको त मानवरहित सुपर मार्केट है त, मानवरहित सुपर मार्केट त मानवरहित सस्तो पसल भन्ने हुन्छ। अनि फुइन फान्मेजम भन्यो भने चाहिँ मानवरहित 24 घन्टे पसल है त। मुइन भन्ने बित्तिकै मानवरहित बुझ्नु पर्यो, अनि पसल भन्यो भने त फेनिजम अथवा सुपर मार्केट, यसरी चाहिँ मजाले बुझ्न सकिन्छ। छरम भन्यो भने चाहिँ जस्तै, छरेम भन्यो भने चाहिँ सस्तो भन्ने हुन्छ, छरेम भन्यो भने चाहिँ सस्तो भन्ने हुन्छ है त, यसरी बुझ्नु पर्यो। अनि ख्वाजा भन्यो भने चाहिँ कुकिज र उम्न्योसु भन्यो भने चाहिँ पेय पदार्थ, उम्न्योसु भन्यो भने चाहिँ पेय पदार्थ, अगाडि पनि आयो यसको मिनिङ। र खप लामिन भन्यो भने चाहिँ, खप लामिन भन्यो भने चाहिँ कप चाउचाउ भन्ने हुन्छ, खप लामिन भन्यो भने चाहिँ कप चाउचाउ भन्ने हुन्छ भने अर्को छ हाम्रो सेङ, के भन्नु पर्यो यसलाई हामीले सेङफिलफुम भन्नु पर्यो। सेङहल भन्छ नि, सेङहलको सेङ, फिलफुम भनेको दैनिक जीवनमा आवश्यक, फिरियो भनेको आवश्यक हुनु है त, फिरियो भनेको त आवश्यक हुनु भन्थ्यो नि, फिरियो हादा भन्छ नि, आवश्यक हुनुको फिरियो हादाको फिल है त। अनि सेङहलको सेङ, फुमको सामान, फुम मुलफुमको फुम आएको सामान, सेङ फिलफुम दैनिक जीवनमा उपभोग्य सामान भन्न खोजेको है त यसले। अनि मु इन नेङ्सु भनेको, नेङ्सु भनेको चिसो पानी, वन्सु भनेको तातो पानी, वन्सु भन्यो भने तातो पानी भन्ने र नेङ्सु भन्यो भने चिसो पानी भन्ने है त, वन्सु भन्यो भने यसरी बुझ्नु होला। मुइन नेङ्सु फान्मिजम भन्छ, मानवरहित खानेपानी बेच्ने पसल अथवा खानेपानी बिक्री गर्ने पसल भन्छ। खोगेक भन्यो भने चाहिँ ग्राहक भन्छ। अनि मुइन खेरन फान्मिजम मानवरहित अन्डा पसल, मुइन खेरन फान्मिजम मानवरहित अन्डा पसल भन्ने हुन्छ भने मुइन लामिन फान्मिजम मानवरहित चाउचाउ पसल है त, लामिन भन्यो भने चाहिँ चाउचाउ भन्नु पर्यो। अनि मुइन आइसक्रिम फान्मिजम, मुइन आइसक्रिम फान्मिजम मानवरहित आइसक्रिम बेच्ने पसल भन्ने हुन्छ भने मुइन ख्वाइल फान्मिजम मानवरहित फलफुल पसल, मुइन ख्वाइल फान्मिजम मानवरहित अथवा मानव बिना नै चल्ने फान्मिजम भनेको बिक्री पसल भन्ने हुन्छ। जसमा चाहिँ मुइन मुन्गुजम, मुन्गुजम भनेको स्टेसनरी भन्छ के, स्टेसनरी भनेको मुन्गुजम। र एवे भन्यो भने चाहिँ बाहेक भन्ने हुन्छ भने मुइन सेताक्सो भन्यो भने चाहिँ सेताक्सो, सेताक्सो भनेको ड्राई क्लिनिक अथवा ड्राई क्लिनिक भन्नु साथ चाहिँ हामीले त लन्ड्री भन्छ नि, जसमा लुगा धुने कुराहरू चाहिँ धुने कुराको ठाउँ भन्ने हुन्छ है त। मुइन सेताक्सो भनेको लुगा धुने ठाउँ भन्ने कुरा जनाउँछ भने मुइन ख्यापे भन्यो भने चाहिँ मानवरहित क्याफे है त, मानवरहित क्याफे भन्छ। अनि मुइन खोल्फुजाङ भन्यो भने चाहिँ मानवरहित गोल्फ खेल्ने ठाउँ र सबिसु भन्यो भने चाहिँ सेवा, सबिसु भन्यो भने सेवा। यो सबिसुलाई चाहिँ प्रयोग गर्नु भनेको चाहिँ युङ हादा भन्छ है त, युङ हादा भन्यो भने चाहिँ यो सबिसुलाई प्रयोग गर्नु भन्ने हुन्छ, यसरी बुझ्नु होला। अनि थुक्चङ भन्यो भने विशेष त र त इरहान भन्यो भने चाहिँ यस्ता भन्ने हुन्छ भने इरहान भन्यो भने चाहिँ के हो त यस्ता भन्ने हुन्छ भने अर्को छ हाम्रो छाङजम अथवा हेथेक अथवा इइक भन्यो भने चाहिँ हाम्रो के भन्नु पर्यो राम्रो पक्ष, फाइदा है त, हाम्रो राम्रो पक्ष भन्छ। छाङजम अथवा त हाम्रो छाङजम अथवा हेथेक अथवा इक भन्यो भने चाहिँ फाइदा अथवा राम्रो पक्ष र त्यसको चाहिँ विपरीत आर्थिक शब्द चाहिँ थान्जम अथवा सोनसिल अथवा फुरिक भन्छ। फुरिक भन्यो भने चाहिँ के त हाम्रो नराम्रो पक्ष, घाटा बेफाइदा भनेर भन्छ कि, यसरी बुझ्नु पर्यो। थान्जम र छाङ हाम्रो यसरी बुझ्नु पर्यो है त। अनि वैगुकिन भन्यो भने चाहिँ विदेशी भन्ने हुन्छ। वैगुक भनेको विदेशी, इन्गान भन्यो भने चाहिँ मानिस, इन्गानको इन आएको है त।
अनि अन छाङबेक भन्छ, भाषामा अवरोध अथवा भाषामा समस्या भन्ने कुरा चाहिँ अन छाङबेक, अन भन्यो भने भाषा, छाङबेक भन्यो भने चाहिँ अवरोध अथवा त्यसमा बन्देश अथवा समस्या भन्ने हुन्छ, त्यसरी बुझ्नु होला। अनि त्यसै गरी खानफिन हागे भनेको सहज तरिकाले अथवा सजिलैसँग भन्छ। खानपिन हादा भन्यो भने चाहिँ सहजसँग भन्ने हुन्छ। अब हेर्छौँ हामीले चाहिँ 10 लेसनको क्रियाहरू, के क्रिया छ त 10 लेसनमा, क्रियाहरू भवहरू के के छ त भन्ने कुरा चाहिँ हेरौँ के छ। अनि खुइप हादा, खुमी हादा, सादा भनेको खरिद गर्नु, किन्नु, बुझ्नुभयो। खुइप हादा, खुमी हादा, सादा अथवा खुहादा पनि भन्छ, खुहादा भन्यो भने पनि भन्छ है त। यसरी के त किन्नु, खोज्नु, खरिद गर्नु भन्ने हुन्छ। योछङ भन्यो भने चाहिँ अनुरोध भन्छ है त, आदेश, निर्देशन। योछङ हादा, योगु हादा है त, योछङ हादा, योगु हादा, येगु हादा। अनि हाम्रो के भन्नु पर्यो, फाराम भन्यो भने पनि कामना भन्ने हुन्छ है त। यो फाराम भन्यो भने पनि कामना भन्ने हुन्छ भने अर्को छ हाम्रो फुथाक भन्यो भने पनि अनुरोध, फुथाक भन्यो भने पनि अनुरोध, अनि फुथाक भन्यो भने पनि अनुरोध भन्ने हुन्छ भने यसरी चाहिँ मजाले मिनिङहरू छुट्याएर ओन्जो हादा भन्यो भने पनि के त हाम्रो चाहिँ ओन्जो हादा भन्यो भने के भन्नु पर्यो हामीले, ओन्जो हादा भन्यो भने चाहिँ सहयोग गर्नु भन्छ है त। ओन्जो हादा भन्यो भने चाहिँ सहयोग गर्नु भन्छ। यसरी बुझ्नु होला मिनिङहरू। ल अनि यो छङ अनि खुदा भन्यो भने चाहिँ ठुलो हुनु भइहाल्यो र छाक्ता भन्यो भने चाहिँ सानो हुनु। अनि त्यसै गरी सिङसिङ हादा भन्यो ताजा हुनु र साङ हादा भन्यो भने चाहिँ अलि कुहिनु के यसमा सर्नु भन्ने हुन्छ। र मान्था भन्यो भने चाहिँ धेरै भने, छक्ता भन्यो भने चाहिँ के त कम भन्नु पर्यो, छक्ता भन्यो भने चाहिँ के त कम भन्नु पर्यो, थोरै भन्नु पर्यो। सादा भन्यो भने सस्तो र फिसादा भन्यो भने चाहिँ महँगो भन्ने हुन्छ भने त्यसै गरी अगाडि बढ्छौँ हामी। र खाब्यप्ता भन्यो भने चाहिँ के त हलुका हुनु भन्ने हुन्छ, हलुको हुनु के खाब्यप्ता, खाब्य भयो हलुका छ भन्ने हुन्छ है त। अनि मुकप्ता भन्यो भने चाहिँ गह्रौँको हुनु है, मुगयो यी छिमी मुगयो, यो सामान चाहिँ एकदम गह्रौँको छ भन्छ। खिल भन्यो भने लामो है त, यजा मरी खिल के त खिल्ले हो भन्छ, एकदम लामो छ भन्ने हुन्छ है त। अनि चाल्दा अथवा चाल्दा भन्यो भने चाहिँ छोटो हुनु भन्ने हुन्छ भने त थल्ला खादा भनेको हटाउनु अथवा निष्कासन गर्नु भन्ने हुन्छ भने अर्को छ नापुता भन्यो भने चाहिँ खराब हुनु है त। छुप्ता भन्यो भने चाहिँ जाडो हुनु र हाम्रो के यस्तोवाला छुप्ता भन्यो भने चाहिँ टिप्नु भन्ने हुन्छ है त। जवाला छुप्ता भन्यो भने टिप्नु, टिप्नु यस्तो भन्यो भने टिप्नु भन्ने हुन्छ, अनि नझुकिनु होला। अनि येपुदा भन्यो भने चाहिँ सुन्दरी हुनु के ब्युटी हुनु। अनि अरेप्ता भन्यो भने चाहिँ गाह्रो हुनु मानसिक रूपमा भन्ने हुन्छ भने त्यसै गरी चाहिँ सेरोप्ता भन्यो भने चाहिँ नयाँ है त, न्यू, से भनेको न्यू है त। अनि हाम्रो के त हन भन्यो भने पुरानो भन्ने हुन्छ र नुकिदा भन्यो महसुस गर्नु के अनुभव लिनु, नुकिदा महसुस गर्नु। खामथान हादा अथवा ख्यङ्ने हादा भनेर भन्छ हौसला दिनु है त, ख्यङ्ने हादा मोटिभेसन दिनु कि अलि हौसला दिनु भन्ने हुन्छ। यसरी खामथान अथवा ख्यङ्ने भन्यो भने चाहिँ हौसला मोटिभेसन भनेर भन्छ। खोङ्बु हादा भन्यो भने अध्ययन गर्नु है त, पढ्नु, अध्ययन गर्नु, स्टडी गर्नु। अनि मासित्ता भन्यो मिठो हुनु र खाबुल काक्ता भन्यो भने मूल्य घटाउनु है त, खाबुल काक्ता भन्यो भने मूल्य घटाउनु र खेसन हादा भन्यो भने चाहिँ हिसाब गर्नु भन्छ र खेसन हादा भन्यो भने चाहिँ के त खोल्नु भन्ने हुन्छ है त। खेसन हादा भनेको सुधार गर्नु, खोल्नु भन्ने हुन्छ। त्यसै गरी नत्था र थाम्दा, नत्था र थाम्दा भनेको राख्नु है त, भित्र राख्नु, भर्नु भन्ने हुन्छ। नत्था र थाम्दा भनेको भित्र राख्नु भन्ने बुझ्नु होला। र फोजाङ हादा अथवा सादा भन्यो भने चाहिँ प्याकिङ गर्नु। अनि फाकुदा अथवा खेवन हादा भनेको भने साट्नु भन्ने हुन्छ, सट्टापट्टा गर्नु, साट्नु, साट्नु है त, यसरी साट्नु भन्छ। वारुङ हादा भन्यो भने चाहिँ प्रयोग गर्नु भन्ने हुन्छ। र वानबुल हादा भनेको चाहिँ सामान मन अथवा सामान मन नपरेर पैसा फिर्ता लिनु भन्ने हुन्छ। वानबुल हादा भनेको सामान सानो भयो अथवा ठुलो भयो अनि त्यसलाई साटेर चाहिँ पैसा फिर्ता गर्ने भन्ने कुरा चाहिँ जनाउँछ हाम्रो वानबुल हादा। अनि यसको छ हाम्रो सेखेन सुखिन भन्छ स्क्यान गर्नुभयो। अनि नुल्दा अथवा छुङ्गा हादा अथवा नुरनादा भनेको वृद्धि हुनु है त। नुल्दा अथवा छुङ्गा हादा, नुरनादा अथवा नोप्था भन्ने भन्छ, वृद्धि हुनु, अग्लो हुनु। अनि छुल्दा अथवा खाम्सो हादा अथवा छुरा तुल्दा भन्यो भने चाहिँ घट्नु है त, अनि हसरा हुनु भन्ने हुन्छ, घट्नु भन्ने बुझ्नु पर्यो। फेन हादा भन्यो सहज हुनु र फुलफेन हादा भन्यो भने चाहिँ असहज हुनु है त। मुरी हादा भन्यो भने पनि असहज हुनु भन्ने हुन्छ है त। यसरी बुझ्नु होला। र त्यसै गरी अगाडि बढौँ।
छुल्दा भन्यो भने चाहिँ उचाल्नु, धेरै हुन्छ छुल्थाल्दाको मिनिङहरू। र त्यसै गरी अङमाङ्गिदा भन्यो भने चाहिँ लथालिङ्ग अथवा रिँगाटा लाग्नु भन्ने हुन्छ। अङमाङ्गिदा र अजिरप्ता भन्यो भने त लथालिङ्ग हुनु भन्ने हुन्छ। अनि त्यसै गरी थात्ता भन्यो भने बन्द गर्नु र थारुदा भन्यो भने चाहिँ फरक हुनु र छुदा भन्यो भने चाहिँ दिनु र मान्दुल्दा भन्यो भने चाहिँ बनाउनु, छिट्टा भन्यो भने पनि बनाउनु, छिट्टा भन्यो भने पनि त बनाउनु भन्ने हुन्छ। त्यसै गरी छन्वा हादा भनेको फोन गर्नु, छङ्सो हादा सरसफाइ गर्नु र आल्दा भन्यो भने बुझ्नु, थाहा पाउनु, आरसयो भने बुझेँ भन्छ, यसरी बुझ्नु पर्यो है त। ल अर्को छ हाम्रो खाम्सा हादा अथवा खाम्सा हादा भन्यो भने धन्यवाद दिनु भन्ने हुन्छ भने, खेसान हादा भन्यो भने चाहिँ हिसाब गर्नु भन्ने हुन्छ भने, फाल्दा भन्यो भने चाहिँ बेच्नु भन्ने हुन्छ भने, सन्ते खादा भन्यो भने चाहिँ छान्नु रोज्नु भन्ने हुन्छ भने, अनि यता खोरुदा भन्यो भने पनि छान्नु रोज्नु भन्ने हुन्छ। र उन्यङ हादा भन्यो सञ्चालन गर्नु, उनयङ हादा भन्यो भने सञ्चालन गर्नु र उनह्याङ भन्यो भने चाहिँ ब्याङ्क भन्ने हुन्छ है त। उनह्याङ भन्यो भने चाहिँ ब्याङ्क भन्ने हुन्छ। त्यसै गरी खानफेन हादा भनेको सरल सहज हुनु र त फान्मे दोइदा भनेको बिक्री गर्नु भन्ने हुन्छ भने, सन्तेक खादा भनेको छान्नु छनौट गर्नु भन्ने हुन्छ। खेल्जे भनेको भुक्तानी गर्नु भइहाल्यो। यसरी चाहिँ के त मजाले भुक्तानी गर्नु, हिसाब गर्नु खेल्जे भन्छ। त्यसै गरी अर्को छ हाम्रो खोगुप ह्वा दोइदा भनेको उन्नत अथवा एडभान्स हुनु के। खोगुप भनेको खोगुप भन्छ नि, खोगुप भनेको उच्च अथवा एकदम एडभान्स भन्छ र छुङ्गुप भन्यो भने चाहिँ एकदम मिडियम खालको र सोगुप भन्यो भने चाहिँ हाम्रो के त सोगुप भन्यो भने चाहिँ प्राइमेरी भन्छ नि, तल्लो स्टपको भन्छ। त्यसरी नै मजाले बुझ्न सकिन्छ। र वारिङ हादा भन्यो भने चाहिँ प्रयोगात्मक रूपमा प्रयोग गर्नु र साजिन अथवा साजन भनेको शब्दकोश, खेल्जे हादा भनेको साजन भन्यो भने चाहिँ शब्दकोश पनि भन्छ, तर यहाँ चाहिँ त अग्रिम भन्नु पऱ्यो त। साजन भन्यो भने चाहिँ अग्रिम खेल्जे हादा बुकिङ अथवा भुक्तानी गर्नु भन्ने हुन्छ। साजन ख्याक भन्छ नि, ख्याक खादा भन्छ नि, यो भनेको चाहिँ साजन ख्याक खादा अग्रिम के त बुकिङ गर्नु र साजन खेल्जे भनेको चाहिँ अग्रिम भुक्तानी गर्नु भन्ने हुन्छ। उनिङ हादा भनेको सञ्चालन हुनु है त। अनि वारिङ हादा प्रयोग गर्नु। अनि छुइगु फादा भनेको चलाउनु अथवा ह्यान्डल गर्नु, सम्हाल्नु भन्छ नि छुइगु फादा। अनि छेकुङ हादा भनेको उपलब्ध गराउनु। अनि के त छायु रोप्ता अथवा थोङ्निप भनेको चाहिँ यता हाम्रो स्वतन्त्र भन्छ नि, एकदम फ्री के स्वतन्त्र, छायु रोप्ता। अब हेर्छौँ हाम्रो फान्देमाल पर्यायवाचक शब्द, उस्तै शब्द। खाप भनेको मूल्य र खागेक भन्यो भने मूल्य। खन्जो हादा सुक्खा हुनु र मारुदा भन्यो भने चाहिँ सुक्खा हुनु, सिमिलर मिनिङ। थियान मिनगुक भन्यो भने गणतन्त्र कोरिया र हानगुक अथवा नामहान भन्यो भने चाहिँ गणतन्त्र कोरिया है त, गणतन्त्र कोरिया। अनि फाकुदा भन्यो भने साट्नु र खेवन हादा भन्यो भने पनि साट्नु र युमिङ हादा भन्यो प्रसिद्ध हुनु, इन्गिगा इत्ता भन्यो भने प्रसिद्ध हुनु भन्ने हुन्छ, लोकप्रिय हुनु। छामे हादा सहभागी हुनु र छाम्स खादा भन्यो भने पनि सहभागी हुनु भन्ने हुन्छ है त। अनि त्यसै गरी चाहिँ अगाडि बढ्छौँ। अनि फोजाङ हादा भन्यो भने प्याकिङ गर्नु भन्ने हुन्छ क्या। यो फोजाङ हादा भन्यो भने प्याकिङ गर्नु र यो सादा भन्यो भने पनि प्याकिङ गर्नु, यसको अवस्था फरक छ। हारुल आयो भने चाहिँ प्याकिङ गर्नु र इगा आयो भने चाहिँ सादामा चाहिँ हामीले के भन्नु पर्यो, सस्तो हुनु भन्ने हुन्छ है त। यसरी मजाले गर्न सकिन्छ। नत्था भन्यो भने राख्नु भित्र र थाम्दा भन्यो भने चाहिँ भर्नु राख्नु र खामथान भन्यो भने चाहिँ हौसला र छ्यङ्ने हादा भन्यो भने चाहिँ हौसला दिनु भन्ने हुन्छ। फाकुदा भन्यो भने चाहिँ साट्नु परिवर्तन गर्नु र खेवन हादा भन्यो भने चाहिँ त साट्नु परिवर्तन गर्नु र नुल्दा अथवा चुङ्गा हादा भन्यो वृद्धि हुनु र थुल्दा अथवा खाम्सो हादा भन्यो भने चाहिँ खाम्सो हादा भने घट्नु बढ्नुहुन्छ घट्नुहुन्छ भने यो नुरनादा भन्यो भने चाहिँ वृद्धि हुनु भन्ने हुन्छ। छुल्दा अथवा खाम्सो हादा घट्नु र छुरा थुल्दा भनेको घट्नु भन्छ। छुरा थुल्दा र नुरनादा भनेको वृद्धि हुनु, छुरा थुल्दा भनेको घट्नु भन्ने हुन्छ। अजिरप्ता लथालिङ्ग हुनु अथवा रिङ्गाटा लाग्नु र अङमाङ्गिदा भनेको लथालिङ्ग हुनु। यहाँ सिसुथेम भनेको प्रणाली, सिसुथेम भनेको प्रणाली र छेदो भनेको प्रणाली। छायुरूपता स्वतन्त्र हुनु, थुङ्नी फादा भनेको पनि स्वतन्त्र हुनु भन्ने हुन्छ, फ्री भन्छ नि, फी। त्यसै गरी अर्को छ हाम्रो अन्तिममा छ फान्देमाल अथवा फान्दे थाना भन्छ, विपरीतार्थिक शब्द, विपरीत शब्द, जसमा चाहिँ खाब्यप्ता हलुको हुनुको गरौँको हुनुलाई के भन्छ, मुगप्ता है त, मुकप्ता भन्छ। त्यसै गरी खोङ्गीका माक्ता भनेको हावा सफा हुनु अनि वेम हादा भनेको प्रदूषित हुनु अथवा खोङ्गीका हुरिदा भन्यो भने चाहिँ अथवा हाम्रो के त बादल लाग्नु भन्छ नि, हो त्यसरी चाहिँ वेम हादा भनेको प्रदूषित हुनु, एकदम प्रदूषित हुनु के वेम हादा है त।
오염하다 प्रदूषित हुनु। अनि 교통이 편리하다 यातायात एकदमै सजिलो हुनु। यो 편리하다को यी किन लाग्यो भन्दाखेरि सजिलो हुनु भन्ने एक्सन भयो त हाम्रो क्वालिटी भर्ब भयो र यी भनेको हाम्रो चाहिँ के त त्यसरी प्र्याक्टिकल लाग्छ है त। अनि 교통이 불편하다 यातायातमा असहज हुनु के है त। 기온이 높다 भनेको तापक्रम उच्च हुनु र 기온이 낮다 भनेको तापक्रम कम हुनु भन्ने हुन्छ भने 기온이 올라가다 भनेको तापक्रम बढ्दै जानु र 기온이 내려가다 भनेको तापक्रम घट्दै जानु भन्ने हुन्छ। यसरी चाहिँ मजाले पढ्न सकिन्छ साथीहरू। र कति बुझ्नुभयो कमेन्ट गर्न नभुल्नुहोला र तपाईँले चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। यसरी नै चाहिँ मैले चाहिँ 60 लेसनसम्म चाहिँ तपाईँले राम्रोसँग के त हेरिदिनु भयो भने चाहिँ मैले भिडियो ल्याउने छु। र यति नै छ हाम्रो। मैले चाहिँ भोलि पनि फेरि यसरी नै 11 लेसनको मिनिङहरू यसरी नै राखेर ल्याउने छु र तपाईँले चाहिँ त्यति दिनसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार,